राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम अहिले झण्डै 37 अर्ब रुपैयाँ घाटामा छ। लगातारको घाटाका कारण उसले वाइड बडी विमान खरिद गर्ने क्रममा कर्मचारी सञ्चय कोषबाट लिएको ऋणको किस्ता समेत तिर्न सकेको छैन। करोडौं लगानीमा भित्राइएका अधिकांश विमान पाइलट तथा यात्रु नपाएर थन्किएका छन्। निगमसँग अहिले Airbus 330 wide body, Airbus 320 narrow body चिनिया जहाज, ट्विन अटर लगायतका विमान उडाउने 92 जना चालक रहेका छन्। तर व्यवस्थापन गर्न नसक्दा राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय दुवै सेक्टरको उडान नियमित छैन। नेपाल भ्रमण वर्षको मुखमा निगमले बचे खुचेको साख समेत गुमाएको छ। जबकि कुनै समय जागिरका लागि हानाथाप गर्ने निगममा एयरबस 330 उडानका लागि 11 जना विदेशी पाइलट करारमा कार्यरत छन्। निगमले पटक पटक पाइलटका लागि दरखास्त आह्वान गरे पनि जागिर खान कोही इच्छुक छैनन्।
अस्ति मात्रै पनि हामीले विज्ञापन गरेका थियौँ। विज्ञापन गरेमध्ये चाहिँ पाइलट र माथिल्लो फ्लिटको पाइलट भनौँ न, माथिल्लो फ्लिटको पाइलटहरूमा कोही पनि आएनन्। एउटा त विज्ञापनमा जहाँ दिएका थिए, जहाँ दिँदाखेरि पनि दुईटा विज्ञापनमा चाहिँ असफल भए र बाँकी चाहिँ भर्खरको इन्टर्नीमा चाहिँ आएका छन् पाइलटहरू। अरूले बढी बढी तलब दिन्छ, हाम्रोमा त्यति प्राइभेटको जति तलब नभएको कारणले गर्दा आउन नमानेका मात्रै हुन्।
वाइड बडीमा जस्तै एयरबस 320 को नियमित उडानमा पनि समस्या छ। यो विमानका लागि निगमले 23 जना पाइलट राखेको छ। त्यस्तै बोइङ 757 न्यारो बडीका लागि निगमसँग 3 जना, मोडर्न आर्क MA60 जहाज उडाउने 4 जना पाइलट र 5 जना को पाइलट छन्। दुर्गम रूटमा उडान भर्ने ट्विन अटर विमानका लागि 5 जना पाइलट छन् भने चीनबाट ल्याइएको Y-12A विमान उडाउने 5 जना पाइलट छन्। तर निगमले उपलब्ध जनशक्ति परिचालन र व्यवस्थापन गर्न नसक्दा कुनै पनि उडान नियमित छैनन्। आग्लो लाग्ने अवस्थामा पुगिसकेको निगमलाई माथि उकास्न निगमले महिनौदेखि 21 जना पाइलट र 19 जना को पाइलट खोजिरहेको छ। तर निगमको भविष्यमाथि नेपाली पाइलटको विश्वास नै गुमेको छ।
अब यस्तो छ, अब यो नेपाल वायु सेवा निगम भनेको चाहिँ सरकारी संस्था हो। सरकारी संस्था भएपछि यहाँ पाइलटको सुविधाहरू, तलबहरू चाहिँ सरकारी नियमले लागू हुन्छ। सरकारले पैसा धेरै दिँदैन। भनेपछि मेन एट्र्याक्सन पाइलटलाई के हो भने तलब भत्ता राम्रो हुनु पर्यो। त्यसबाहेक नेपाल वायु सेवा निगमको अवस्था यस्तो छ कि कसैले यहाँ क्यारियर बनाउँछु भने भविष्य छैन जस्तो देखिन्छ।
निगम व्यवस्थापनले पटक पटक दरखास्त आह्वान गर्दा पनि आवेदन नपरेपछि आवश्यक जनशक्ति करारमा राखेर विमान उडाइरहेको छ, जस अन्तर्गत अहिले 26 जना पाइलट करारमा छन्। यसरी निजी विमान सेवाको भन्दा राम्रो सेवा सुविधा भएर पनि वायु सेवा निगमप्रतिको विश्वास किन यति कमजोर भइरहेको छ त? यो सरकारले सोच्नुपर्ने प्रश्न हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।